सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भनेपछि माननीयहरूलाई कुर्सी भाँच्ने छुट हुन्छ।
होइन, गल्ती गर्ने छुट अरू सबैलाई हुन्छ, सिक्ने, गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई चाहिँ हुँदैन क्या, किनभने त्यही भएर त ऊ सरकार हो त।
हर्क साम्पाङसँग डराएर हर्क साम्पाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खासमा?
रहन्छ। त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र, म अब एउटा सानो सानो मान्छे।
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि।
प्रश्न त म मेरो रहन्छ प्रश्न त।
प्रदेश एउटा राखेँ मैले। राष्ट्रिय प्रजातन्त्र पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो, त्यो कुरा देखियो के,
प्रधानमन्त्रीले यो जुन स्पिच राख्नुभयो, यसमा यहाँहरूको धारणा के हो?
त्यो झऱ्यो है तपाईँहरूको। हो, त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको छैन, त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन। त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो, कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।